मान्छेहरू बाहिर निस्किन्छ होइन, घुमफिर यताउता।
होइन, त्यो मात्रै हामीहरूलाई भन्दा पनि नि यहाँ त गार्जेनहरू जुन विद्यार्थीहरू छन् तिनीहरूलाई चाहिँ गाह्रो बनायो क्या। मेरो 2 दिन छुट्टी दिएकोले गर्दाखेरि सामान्य साह्रो।
हजुर, अब हेर्नु न, अब विदेशतिर जहाँ पनि तपाईँको इन्डियामा चाहिँ आइतबार होला सायद, तपाईँ 2 दिन छुट्टी जहाँ पनि हुन्छ क्या।
हुन्छ कि, तर उतापट्टिको र यतापट्टिको ऊ छैन नि त।
हजुर, त्यो चाहिँ के मिलाएको भन्दा त एक दिन चाहिँ यसो घुमफिर गर्ने होइन, रमाइलो गर्ने, साथीभाइ भेटघाट गर्ने, एक दिन चाहिँ घरमा सरसफाइ गर्ने, लुगा धुने। अब
त्यो चाहिँ विदेशतिर भनेको सबै कुरो मिलाएको हुन्छ, हरेक चिज फेसिलिटी छ होइन।
हजुर हजुर
त्यो हिसाबले यहाँ त भनेको त उही जुन सरकारी कर्मचारीहरू छन् नि उनीहरूलाई मात्रै फाइदा हो।
हजुर हजुर हजुर
शुक्रबार निक्लियो, शनिबार बस्यो, आइतबार बेलुका आउँदा भइहाल्यो, उनीहरूलाई घुम्ने मौका भयो।
हजुर हजुर हजुर
तर घरमा बस्ने बालबच्चाहरूले चाहिँ बाबाआमालाई जिम्मे दिएर कतै न काम गर्न दिन्छन् न के गर्न दिन्छन्। अब कमसेकम जीवनमा एक दिन भए पनि त घुम्नु पऱ्यो, त्यो त छैन क्या।
अँ हजुर हजुर त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो हिसाबले त हो फेरि।
कि त विदेश जस्तो पाराले हुनु पऱ्यो, होइन त।
अँ त्यो चाहिँ हो। त्यही त, त्यो सिस्टममा आउनु चाहिँ अब अलिक टाइम लाग्छ।
टाइम लाग्छ, तर खै टाइम नेपाली मूर्खहरू त सकिँदैन। तर हामी पनि छौँ त्यस्ता, के गर्ने भन्नु त।
हो,
अब हामी दुईजनाले सोचेर हुँदैन त्यहाँ, त्यो दिमाग निस्केका छन् त्यस्तै छन्।
त्यो त हो। हजुर हजुर,
एउटाले लैलाई नलाग्यो भनेदेखि गर्छ। ऊ अस्ति देख्नु भएन सेरे आउँदाखेरि
त्यही त
अस्ति भागेर गएको, अनि भागेर त्यत्रो गएर 5-5.5 महिना उता बस्यो। अब अस्ति आउँदा हेर्नु त कहाँ कहाँबाट आएको मान्छे,
त्यही त, ताम झाम आमामामामा त्यही त नि।
त्यो मान्छे कहाँबाट आएको? अब त्यत्रो मान्छे त्यो भाग्ने बेलामा आइदिएको भएदेखि त्यो भाग्दै गर्दैन।
हो, होइन, अचम्म चाहिँ फेरि सरकारले त्यसरी होइन, अब ल पक्राउ पुर्जी जारी गरेको मान्छे झ्यापै पक्रिन किन नसकेको फेरि?
त्यही त होइन, पक्रिने मात्रै भइहाल्यो। अदालतमा पनि फेरि मान्छे आफ्नै त्यो पार्टीको कार्यालय परेर लग्न पाएको छोडिदिइहाल्नु त।
अँ
ल तिनीहरूलाई चाहिँ पहिला हेरफेर गर्नु पऱ्यो क्या।
हजुर हजुर
तिनीहरूलाई हेरफेर गर्ने, विचार भइसकेको मान्छे छ भने विचार गरिदिइहाल्ने, अर्को मिति गर्ने, त्यस्तो पाराले गरिदियो भने उनीहरू बिगार्छ।
हजुर हजुर, हो,
होइन, त्यही मान्छेलाई ओटोप गर भनेदेखि काम छैन।
काम छैन, काम छैन। त्यही भएर पनि उता के अरे सर्वोच्च अदालतको न्यायाधीश फेरेको थियो नि। अब बिस्तारै गर्न त खोजिरहेको छ, फेरि यिनीहरूले पनि अब घुमाइ फिराइ। अब हुन त अब मान्छेले सोच्छ आफ्नो मान्छे नराखेर कसलाई राख्नु, विश्वास गर्ने आफ्नै मान्छेलाई हो होइन। अनि फेरि चाहिँ आफ्नो मान्छेलाई राख्यो भनेर फेरि विवाद चाहिँ गर्दैछ।
तर मैले होइन भरसकको चाहिँ आफ्नो मान्छे भन्दा पनि नि आफ्नो भन्दा पनि राम्रो मान्छे चाहिँ राख्नु पऱ्यो क्या, निष्पक्ष हिसाबले काम गर्ने त्यो चाहिँ राख्नु पऱ्यो।
राम्रो मान्छे राख्नु पर्ने हो। हो, त्यही त, त्यो त हो।
आफ्नो मान्छे राखे पनि या अर्काको मान्छे राख्नु मतलब भएन, तर निष्पक्ष गर्नु पऱ्यो।
हो हो, सब निष्पक्ष राख्ने हुनु पऱ्यो, दक्ष हुनु पऱ्यो होइन,
त्यो हुनु पऱ्यो।
त्यो त हो।
भरसकको अझै सबैभन्दा बढी मतदान त अहिले कस्तो छ भनेदेखि एउटा गएर एउटा फर्म दर्ता गऱ्यो
हजुर
अनि लक्क एउटा फर्म दर्ता गरिसकेपछि त्यसको केही दिनमै अनि नाम निक्ति गरिदिइहाल्छ।
हजुर
अब भित्रपट्टिको के हो कसो हो त्यो मतलब छैन।
हजुर,
अनि पछि गएर अनि एउटा पार्टीमा जान्छन्, अनि पार्टीले प्रेसर दिएर उसलाई त्यसैमा राख्दै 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 गर्छ, अनि उसैको अन्धभक्त बनाउन जान्छ।
हो,
अनि त्यसले गर्दा गाह्रो भइरहेको छ क्या,
त्यही त हो, त्यो पनि हो।
देश बिग्रिएको जस्तो गाह्रो भयो।
हो,
त्यस्तो बिचरीको यो महानगरपालिकाको त यस्तो छ फेरि
हेर्नु न, यो त भएन, धुलो त साह्रै हुँदै भएन।
यस्तो हुन्छ। नगरपालिकाको एरिया त कमसेकम अलिकति पऱ्यो नि सफा सफा, छैन त्यो त छैन।
त्यही त, मेन चोकको बाटो फेरि
के गर्नु
त्यही त, रोडबाट त्यसो बालबालिका त
होइन, मैले देखेको त फेरि यो ज्यादा नगरपालिका त त्यस्तै त्यही ठाउँमा मात्रै हुन्छ कि क्या, धरानमा हेर्नु त्यस्तै छ, यहाँ हेरेर त्यस्तै छ।
त्यही त। तर हर्क सामाङले भन्दा त अहिले यो हाम्रो उसले त गरेको रहेछ है, मेघालय धेरै धेरै गरेको रहेछ।
होइन, उसले त धेरै गरेको छ, लेखाले धेरै अर्को सम्बन्धले त खालि पाइप मात्रै बोक्छ, नेवारले नि पाइप त्यही मात्रै हो।
पाइप बोक्ने।
अहिले साला पाइप जस्तो भइरहेको छ।
अँ हो, घमण्ड बढी भयो, के के नगर्ने भन्ने भएको छ। पहिला एक्लै हिँड्ने मान्छे अहिले यसो दुई चारजना मान्छे पछि लाग्ने भनेपछि उता त नि के के नभयो भन्ने भइहाल्यो नि।
अब त जित्दैन, अब आउने भोट त छैन, यसको केही पनि काम
जित्दैन जित्दैन, छैन छैन। कि त अब धरान बाहिरबाट तिनीबाट उठ्नु पऱ्यो, अबको चुनावमा कि धरान बाहिरबाटै कतैबाट उठ्नु पऱ्यो होइन।
ए बाहिरबाट पनि पाउँदैन।
अनि
खोलेर जब यो उ गर्न थाल्यो नि, त्यहाँबाट मास्छ यो।
हजुर, अँ त्यो त हो।
त्यहाँबाट सबैजना उ गर्न थालिहाल्छ। खै पूर्व पश्चिम उत्तर दक्षिणका कोही आउँदैन,
हजुर हजुर,
जस्तो मुखबाट पनि थाहा तिहार खोइ भनेर
अँ त्यो धरान त होइन, त्यसै राम्रो थियो, धेरै राम्रो गर्न सक्थ्यो नि त।
गर्थ्यो नि। त्यो गरेको भएदेखि यो हाइलाइटमा आइहाल्छ, बालेनभन्दा हाइलाइटमा,
हो नि, हो हो नि। फेरि ठाउँ पनि सानो होइन, त्यति धेरै समस्याहरू छैन।
बालेनभन्दा हाइलाइटमा।
हो नि,
सुरुमै बस्ने बित्तिकै त्यतिखेर मेयरमा हुने बित्तिकै सुकुम्बासीहरूलाई हटाइदिनुपर्छ भनेर विज्ञानको
हो,
अहिले सुकुम्बासी हटायो भनेर उ गरिरहेको।
त्यही त।
भरे लास्टमा जाँदाखेरि उसकै आफ्नो मान्छे भएर रहेछ, उसको भवन भत्काइदियो, बालुवा मकान थालिहाल्यो।
अँ हजुर,
त्यही
हो।
सबै माथि।
तर त्यो मान्छेलाई उसको सोच चाहिँ म जति जान्ने मान्छे, म जति बुझेको मान्छे।
अनि त्यो त उसले सिधै भनेको छ त, उसमा आउँदाखेरि तँ को, कतिजना आउँछ तँ को रहेछ, म यहाँको नेता हो, यहाँको राजा म हो भन्ने त्यस्तो भन्ने मान्छे बालेनको कुरा गरेर बालेन को हो, बालेन चिन्दिनँ, त्यो त
त्यही त, त्यही त, त्यही त। त्यो त नेता भएको मान्छे त होइन, मनमा जे भए पनि मुखले त त्यसरी बोल्ने होइन नि त।
अभिव्यक्ति नै उसको त्यस्तो छ
उता मात्रै अस्ति कुरा हुन्थ्यो क्या, धरानको मान्छेलाई अहिले वाक्क बनाएर धरानको मान्छेले चाहिँ जा त उतै छ नबस।
यो पनि अब होइन, त्यो मात्र नभएर ऊ पनि धरानलाई मैले एक्लै गरिहालेँ,
हजुर,
अब मैले गर्नु छैन भनेर त्यो दार्चुला लागेको नि त। दार्चुलाको पुल बनाउनु आखिर पुलबाट पनि ऊ 3 करोडको भनेका
त्यही त, 50 लाखको पुल बनेको चाहिँ 1.5 करोडको चाहिँ खर्च देखायो भनेर कुरा भइरहेको थियो।
लापरवाही क्या, सबभन्दा लापरवाही छ। तपाईँ कहाँ पुगिसक्थ्यो
हजुर,
लास्टमा यसको उपाय केही पनि छैन। बाबुआमा भएर मार्छ उसले बिहोउँथे
त्यो यो मान्छेलाई त बुझ्नु उता युकेकोले पनि धेरैले सपोर्ट त गरेको थियो क्या, पैसा उठाएर।
गरेको छ नि।
आमामामा,
अब त खोज्दैछ नि त अहिले क्युआर धरानले पठाएको पैसा कहाँ हो, कति कति पैसा खर्च।
त्यही त, हो हो नि,
एउटा पार्क बनाउनु पर्ने, त्यो पार्क अहिलेसम्म सुन्ना सुन्ने केही पनि गरेको छैन।
हो नि,
त्यो पैसा कहाँ गयो सबै खोजिरहेको
हो नि, हो। र धरानमा त हेर्नु न, यति राम्रो ठाउँ छ होइन, धेरै टाढोको टुरिस्ट पनि चाहिँदैन नि त
छ। अनि अब एउटा त्यो हेर्नु है, श्रम संस्कृति पार्क भनेर खोलेको छ नि, त्यसले कति राम्रो बनाएको हो।
माथि। हजुर, हो
त्यस्तै तरिकाले यसो गरिदियो, गएको भएदेखि त्यो खोलालाई कमसेकम त्यति गरिदियो, धेरै राम्रो थियो।
हो,
त्यो त भनेको नगरपालिकाको आम्दानी हो नि होइन,
हो नि, सही हो नि। अनि सबैलाई हुन्छ नि त, अब ट्याक्सीवालालाई हुन्छ, पसलेलाई हुन्छ होइन, बसवालालाई हुन्छ।
सबैलाई टेम्पो अटो सबैलाई सबैलाई हुन्छ।
धेरै टाढोको चाहिँदैन त, इटहरीको मान्छे आउँछ, दमकको आउँछ, बेलबारीको आउँछ, विराटनगरको आउँछ होइन।
अहिले तपाईँ पश्चिमतिरबाट आउँछ, यहाँ श्रम संस्कृति पार्क कहाँ हो कति राम्रो हो।
अनि त्यही त नि, हो
त्यो पाराले गरिदिएको भएदेखि यो धेरै माथि पुग्थ्यो।
हो नि। त्यो हुने बित्तिकै त भानुचोक पनि यसै चल्थ्यो क्या, बाहिरको मान्छे आएपछि मेन बजार के हो हेरौँ भन्ने हुन्छ।
चलिहाल्यो। अब यहाँ त कस्तो भनेदेखि मै हुँ भन्न थाल्यो।
त्यही त,
त्यसले गर्दा एउटा जो त्यही श्रम संस्कृति पार्कले चाहिँ अलिकति झल्को देखाइदिएको छ धरानलाई मान्छे आउँछ।
हो। त्यो त खुरुखुरु तपाईँले भने जस्तो होइन, पार्कहरू राम्रो राम्रो बनाइदिने, घुम्ने ठाउँ बनाइदिने भएको भए धरान त्यसै बन्थ्यो क्या,
त्यो चिन्ते डाँडामा अब एउटा बनाइदिएको भएदेखि
यसो भ्यू जस्तो भ्यू होइन, चट्ट।
चिन्ते डाँडामा माथि गएर त्यहाँ बस्ने बस्ने भ्यू बस्ने।
हो, हेर्नु न, मेन भनेको बाटो चाहिने हो होइन, बाटो सबैतिर छ।
अहिले चिन्ते डाँडा पनि बाटो बनाउँदैछ।
हजुर, त्यो त जहाँ पनि तपाईँको खर्च त मेन बाटोमा हुन्छ नि त, सबभन्दा बढी खर्च हुने बाटो हो। तपाईँको धरानमा सबैतिर राम्रो बाटो छ। त्यो मान्छेले यति सजिलो त्यो काम गर्नु, बालेनलाई पो टेन्सन थियो त उहाँ, ए फोहोरदेखि लिएर सिन्डिकेट त्यत्तिकै छ।
बालेनले त हरेक चिजले उसले त त्यही पनि उसले त धेरै गरेर माथि निक्लियो, त्यत्रो उसलाई कमाएको महानगरमा
हो, त्यही त। हेर्नु त न्यु रोडको काण्ड कस्तो भयो, आमामामामा
होइन गर्थ्यो त।
गऱ्यो त हल्का सामानलाई कति सजिलो थियो क्या काम गर्नु।
अब तपाईँ यही भन्नु न, न्यु रोड त्यही आरएनसी त्यो पार्क हेर्नु न, पार्क।
हजुर, हो
अब त्यत्रो त्यो जनताहरू आउँछन्, उ गर्छन्, बस्छन् भनेर त्यत्रो राखिदिएको।
हो,
ऊ जब यतापट्टि आयो, मान्छेको उसले लड्न थाल्यो, ऊ सिन्ता डङ्गोले उठाइदियो, उठाइदिन्छ त्यो सबै।
हजुर, त्यही त,
त्यो गर्ने होइन नि काम।
हो,
अब पार्कमा अहिले सबै बेच्न, त्यो उठाएर बेच्नलाई पो राखिदिएर आएको त्यो पार्क।
हजुर।
त्यस्तो गऱ्यो भनेदेखि
कम्पनीमा काम गरिरहेको मान्छे उसले प्राइभेट कम्पनी जस्तो खोजेको हो होइन। अब रवि लामिछाने पनि चोखै त छैन नि त, तर राजनीति फेरि त्यस्तो पनि हुँदैन नि त। राजनीति अलिअलि फटाइ पनि गर्नु पऱ्यो, अलिअलि काम पनि गर्नु पऱ्यो।
खै गर्नु पऱ्यो भन्नाले उनीहरूलाई पनि खास त के चाहिँ गर्नु होला?
अब अरूको हेरी त त्यति ठुलो होइन।
त्यो त किनभनेदेखि उसको हिसाबले त डाइरेक्ट भनिरहेको छ।
हजुर।
म जुन सहकारीमा छुइनँ, मेरो हस्तक्षेप कुनबाट भयो, कहाँबाट भयो?
हजुर। हो।
अब नेताहरूले टिभी राईलाई हराइरहेको भनेपछि मुख्य त चाहिने त्यो भन्ने बुझ्नु पऱ्यो नि।
हजुर। हो।
जनताले बुझेको छैन नि।
त्यो त सुवर्ण श्रेष्ठ आफै मान्छे नराम्रो मान्छे होइन, तर अब त्यसरी चाहिँ विवादमा परेपछि रवि लामिछानेले कमसेकम राजीनामा दियोस्, पछि त फर्केर आइहाल्छ नि ऊ, क्लियर भयो सफाइ पायो भने त भन्ने थियो।
होइन, त्यो सिस्टम
त्यो कुरा चाहिँ ठुलो विवादै भयो।
उसलाई छोडेर कुमार घिसिङ आएको त
अँ, त्यो त हेर्नु नपऱ्यो, एउटा नभए त राम्रो मन्त्री गुमायो नि है सुवर्ण श्रेष्ठ।
कुमार घिसिङले अहिले रासोपामा भइरहेको सबै काम
हजुर। ऊर्जा उसैले ढुक्कै हेर्थ्यो नि हेर्नु त होइन, उसले कमसेकम पनि 20-25 वर्षको लागि नेपालमा के गर्ने भनेर प्लान बनाउनु मजाले पाउँथ्यो नि उसले।
बिजुली सम्बन्धी कस्तो हुन्छ?
त्यही त नि।
अब उसले अहिले भ्याट लगायो भने त भ्याट लगाएको नराम्रो होइन नि हामीलाई।
हो।
हामीलाई त देशको विकास हुन्छ भन्ने हामीलाई त्यो 5% 10% दिँदा पनि केही फरक पर्दैन।
हो। हो। हो, होइन चुहावट मेन त चुहावट कम होस् होइन, घुस नखाओस्, ट्याक्स उठाएको पैसाले काम होस् न, त्यो हो नि त मेन त।
त्यही त ए विकास त्यसरी भइदियो भनेदेखि त हामीको विदेश सोझो भइहाल्छ नि।
हो नि। अब सिम्पलै यो बाटो हेर्नु न, तपाईँबाट बाटोको कर उठाएको छ, खाल्टो हुनु भएन, खाल्टोले तपाईँको गाडी बिग्रिन्छ होइन,
अब त्यो अब हो, गाडी मात्रै बिग्रिन्छ भने दुर्घटना बढी हुन्छ।
दुर्घटना बढी हुन्छ।
गाडी बिग्रिएर त के छ, मान्छे नबिग्रियोस्, गाडी त बन्छ, तर दुर्घटना भएर मान्छे गयो भने त बच्दैन नि त।
हो। त्यही त। हो।
यो चाहिँ बुझ्नुपर्ने हो क्या त्यो होइन। अनि फाइन लगाइदिएछ पल्लो भित्र, अनि खाल्टो बचाउने भएर प्लान छ भने एक्सिडेन्ट हुन्छ, अनि त्यो चाहिँ गल्ती कसले हुन्छ?
हजुर। हजुर। त्यही त।
जनताले पनि माग गरेर त राम्रो हो नि।
हो।
हामीहरूलाई लिएको छ भनेदेखि खाल्टोको विरुद्ध भनेपछि त्यो चाहिँ सरकारले कति फाइन त्यो पनि सही हो।
हो। गर्नुपर्छ, किनभने अब कुन ठेकदारले लिएको छ होइन, त्यो कम्पनीलाई पक्रिनु पऱ्यो, त्यो त एकदमै हुनु पऱ्यो,
अब त्यहाँ बाटोमा हिँड्ने मान्छेले त कमसेकम खाल्टोलाई बचाएर हिँड्नु त भन्छ भन्छ।
गर्नु पनि पऱ्यो नि त फेरि।
त्यसले गर्दाखेरि जनताले एक्सिडेन्ट हुँदैछ नगर्नु बढी अनि एक्सिडेन्ट भयो भने त दुर्घटना भयो भने त फाइन दिनु त राम्रो हो।
हो। हो नि, आँखै हेर्दैन क्या अब।
यता त आफू चाहिँ चलाएको हुन्छ, किनभने साइकल कतिखेर आउँछ, स्कुटी कतिखेर मोडिन्छ थाहा छैन।
अँ, अझै कहिले त चारवटा पाँचवटा साइकल लगेर एकचोटि हिँडिदिन्छ क्या बाटो छेकेर।
म एकपल्ट कुकुरमा एसियन चार्टर मोटरसाइकल परेर लडेको अनुहारमै दुईजनालाई बचाउने भएर म सरग्रस्त भएर गाडी लिएर गएँ, बचाएर लिएर गएँ।
हजुर।
त्यतिखेर मेरो गाडीमा 4 करोड रुपियाँ थियो। म एसियन चार्टर ब्याङ्कमा पढ्थेँ।
ए।
अनि त्यो दुईजनालाई बचाएर लिएर गएँ। अनि सर, ए सर पनि त्यहीँ थिए एउटा।
हजुर।
अनि म्यानेजरलाई गएर भन्यो, अनि म्यानेजरलाई पनि उसले पनि भन्यो, मेरो गाडी आज कस्तो बचाएर सर, आज मेरो दशा खराब छ, एउटालाई बचाएर लिएर गएँ, अर्को त्यत्तिकै आएर चाहिँ मलाई त्यतिकै बचाएर लिएर आएँ, म त घर जान्छु है भन्यो।
ए। हजुर।
ल जानु गएँ। भरे हामी त गुरुसुन्तान अगाडि पुगेपछि कुकुरले गर्दाखेरि मेरो मोटरसाइकल लडेर फुटे भएको, फुटे भएको।
तपाईँको आफ्नै?
त्यसै दिन 3 महिना थन्किएँ।
ओहो।
अझै डक्टरको हिसाबले कति 6 महिना थन्किनुपर्छ भन्थ्यो, स्टिल लगाउनुपर्छ भन्थ्यो, स्टिल लगाउनु परेन, एउटा त्यो भयो।
हजुर। ए हजुर।
दोस्रो नम्बरमा 6 महिना भनेको ठाउँमा त्यो लक सिस्टमको दिएको थियो यो घुँडा खुम्चिनलाई।
हजुर। हजुर। हजुर।
म चाहिँ आफै बाटो भएर ऊ गयो र हप्ता दिन उ गर्ने गर्ने आफैले बोलाइदिने, आफै चलाउने गर्ने, अनि त्यहाँबाट टोइलेट जाँदा पनि जबरजस्ती पुग्छ जसरी बस्यो।
हजुर। ए। ए।
त्यसो गरेर 89 दिनका दिन अनि निधि सरले गाडी 3जना ड्राइभर खोजिसक्यो,
हजुर।
झिक्नुभयो?
स्टिल थिएन मेरो, स्टिल हाल्नु दिनु,
ए ए ए ए
स्टिल हाल्नुपर्छ भन्थ्यो।
हजुर।
अनि उनीहरूले एक्सरे गर्यो, एक्सरे गरे पहिला सुरु एक्सरे नगरी स्टिल हाल्नुपर्छ भन्थ्यो। पछि एक्सरे गरेपछि अन्त स्टिल हाल्नुपर्छ भने त्यहाँ हेऱ्यो, हेऱ्यो, मेरोमा स्टिल हाल्नु पर्दैन, तन्काएर तिमीहरू गर, सुई राखिदियो, तन्काएर उ गर, मेरो ब्लड प्रेसर गर्छ।
ए हजुर।
म सायद ऊ मेरो अपाङ्ग हुन्छ नि, मेरो खुट्टा अपाङ्ग होस्,
ए
पर्दैन। भरे अर्को एकजना ऊ उपाधि हुनुहुन्छ क्या मेरो क्याम्पमा, सञ्जीव डाक्टर सञ्जीव चिन्नुहुन्छ?
हजुर हजुर हजुर।
डाक्टर सञ्जीव शर्मा
अँ, सञ्जीव शर्मा
यहाँ उपाधि।
हाट जोड्ने
हजुर होइन, उहाँ त कहाँ उहाँ क्यान्सर स्यान्सर यो मुटु सम्बन्धीको हो
हाट जोड्नेको होइन त ऊ? ए ए ए
उहाँ। अनि उहाँलाई फोन गरेपछि अनि उहाँले फेरि अर्को डक्टरलाई पठाइदिनु।
हजुर।
अनि अर्को डक्टरले कुन चाहिँ बेकुले भनेको भन्दा गाडी गएर हो र पर्दैन, प्लास्टर गरिदियो। प्लास्टर गरेपछि के गर्छ तिमी 89 दिन आइपुग्यो, तपाईँले 6 महिना साह्रो पर्छ भन्दै 6 महिना तपाईँले दिनुभयो, ऊ राम्रो कुरो हो।
ए हजुर
तराईमा म अझै भन्दा योभन्दा अगाडि म गएको थिएँ टिकालाई, होइन?
हजुर।
मेरा पनि मेरो साथको उसबाट हुन्छ, तपाईँको तपाईँबाट हुन्छ। दुर्घटनाको डक्टर त छक्क पऱ्यो नि, 89 दिन जति गाडी चलाउनु थालेको छक्क पऱ्यो।
ए
हामीहरूको चाहिँ 89 दिन, 6 महिना भने 89 दिन एक दिन म गाडी लिएर हामीहरूको एटिएम थियो नि त, उहाँ काउन्टर थियो त्यो क्याम्पमा, यसो जाँदाको काउन्टर पनि थियो, अनि एटिएम पनि थियो नि त।
89 दिनमै? हजुर।
अनि म गाडी लिएर जाँदाखेरि डक्टर छक्क पर्नु।
ए
अनि तपाईँ के 89 दिन यसरी चलाउनुहुन्छ गाडी? सर यसले त अब कराते हान्न पनि हुन्छ, कहाँ त तपाईँ सर त्यो ड्राइभरले मेरो गाडी सबै खतम बनाइसक्यो, कतिवटा तिनवटा ड्राइभर भइसक्यो, अझै खोज्ने भन्नुहुन्छ हुँदैन। अनि हिँड्नु त भन्यो, हिँडेर देखाइदिएँ, खुट्टा पनि अलि नरहेछ, ऊ बाटो देखाइदिएको। अनि तपाईँले कसरी अब तपाईँहरू ल गरेर 2 महिना लगाउनु पर्छ भन्नुहुन्छ, 2 महिना किन लगाउनु?
हजुर
मैले हप्ता दिन देखाएन, हप्ता दिन पछाडि आफैले बढाउँदै टोइलेटमा गएर बसेँ बसेँ गएर हामीहरूको यो भागले चाहिँ हाम्रो चाहिँ यो भेलालाई भेट्नु पर्ने हो।
हजुर।
त्यो भेलामा सकिहाल्छ। पैसा केटेको त पैसा पनि कति 4-5 दिन दिनै झाल्छ, कहाँ पैसा टार्ने र झालिदिइहाल्छ।
ए ए तर यसो आफूले जिउलाई जति सक्दो बढी बल दियो त्यति चाँडो हुने त हो होइन?
मान्छेले बुझ्छ भन्दा नि
अब तपाईँ गाह्रो भयो भनेर बेडमै सुतिरहेको भए 6 महिना बढी लाग्न सक्थ्यो।
लाग्थ्यो, तर त्यो के अरे प्रेसर दियो नि, प्रेसरले आफूलाई दुख्छ ऊ हुन्छ भनेर बस्यो भने त कहाँबाट हुन्छ?
हो
सहनु पर्छ मान्छे, सहेर गर्नुपर्छ, सबै ठिक हुन्छ।
हो हो हो। अनि जिउ पनि त्यसरी आफै चाँडो ठिक भयो। ए
फेरि बुढो शरीर त्यो त हड्डी जोडिँदैन भन्ने, त्यो पाङ्मुला जोडिँदैन गर्नु भनेको अब जाडोमा दुख्छ भन्छ, खोइ मलाई जाडोमा पनि दुख्दैन, केही पनि हुँदैन।
हो नि। ए
मान्छे यो जोड्ने के अरे भएको, मेरो यतापट्टिको हड्डी खुस्काएको हो, यो यहाँको फुटाएको, यहाँको फुटेको
ए हजुर। ए धन्न बाइकमा चाहिँ एक्लै हुनुहुन्थ्यो है?
होइन, दुईजना थियो फेरि मेरो भाइ काकाको छोरो अमेरिकाको डिग्री पढेको मान्छे, दुईजना बुढाबुढी नै भाइ बुहारी नै।
ए दुईजना थिए? ए हजुर। ओहो हजुर।
हजुर उनीहरूलाई झन्डै 1 महिना बाँकी थियो होला।
उता जानलाई?
म स्टिल चाटुमा म त ड्राइभिङ गर्ने, ऊ चाहिँ प्राइभेट ब्याङ्कको सुपरभाइजर,
हजुर। ए हजुर
सेकेन्ड म्यानेजरको पोस्टमा मान्छे।
हजुर
अब उसको 2 महिना लगभग बाँकी थियो होला। मलाई भन्दै आयो एक दिन, मलाई पनि अब यस्तो घटना भएर म जानु पर्ने, अनि म जान्छु भनेर हिँडेको, भाइले फोन गर्यो, दाजु कतिखेर जाने भन्यो।
हजुर। ए
भाइ म त निस्किन्छु अब, 5 बजिहाल्यो, 5 बज्न आँटिहाल्यो, अब निक्लिन्छु म पनि जान्छु है भन्यो।
हजुर
ल निक्लिराख। अनि त्यही एनसेल अब जाने होटलमा त्यहाँ थियो, त्यो कलेज रोडदेखि अलिक तल्तिर।
हजुर
अनि ल भन्यो, त्यहाँ गयो, अनि गएर बसेँ।
हजुर।
झन्डै 15 मिनट जति बसेँ कि आउँदैन। के भयो भाइ तपाईँलाई? बस्यो बस्यो भन्छ, अल्छी लागिसक्यो। अनि म त गएँ, आयो दाजु कपडा दिएको त्यही गर्छ, फाटेको छैन हेर्नु न भन्दै आयो।
ए
कसरी चाहिँ बोली पनि खोइ कस्तो खालको बोली हो, होइन? बेचिदिएको त्यही गर्छ, फाटेको छैन हेर्नु, अर्को आइदिएको 5-6 जोडी भइसक्यो भन्यो।
हजुर।
अनि लिएर गएँ, ठिकै छ त, राम्रै हो भने।
भने थाहा भइहाल्यो।
मैले थाहा पाइसकिहालेँ।
हजुर,
उठ्ने बेलामा उठेर यो उठेर भनेपछि थाहा
थाहा भइहाल्यो।
गयो भन्ने भयो। अनि मेरो खुट्टा गइसक्यो, तँलाई पेन दिएको थियो, तेरो पेन चाहिँ के भयो हेर त भनेर यहाँ पल पऱ्यो। त्यसलाई नयाँ पेन दिएको थियो, अपरेसन दिएको थियो गरेर भएन, अब तेरो यो भएन, अब सिला अनि एम्बुलेन्समा गएको छोड्दै एम्बुलेन्स टेम्पूले, दाजु उठ नि यो मेरो खुट्टा दुख्छ भाँचिन्छ, तिमीहरूलाई टेन्सन हुन्छ, त टेन्सन नलिन। टेम्पू तेरो अहिले यहाँ खोज्दैछ एम्बुलेन्स खोज्छ, एम्बुलेन्स कता पुगेको हुन्छ, के पुगेको हुन्छ, नआउला या रुँगे रुँगे टेम्पो रोक्यो, टेम्पो रोकेर टेम्पोमा चढेर आयो।
ए
टेम्पोमा चढेर आयो, फेरि क्याम्प त्यस्तै 5 मिनट रह्यो, केही छैन, will chair छैन, केही छैन।
हजुर
फेरि त्यहाँ गएर न्यु गयो, तिमीहरूको क्याम्प हो कि यो मान्छे मार्ने ठाउँ हो?
हजुर
Will chair अहिले ल्याउँछ ल्या, नभनेदेखि तिमी नसेक हिँडिसक्यो।
हजुर।
यहीँ आएर पिसाब गर्नु भित्रेर आएर
ए
पछि एउटा आदमी गएर त्यसो गरेर मैले खुट्टा खराब पाएँ।
ए अनि खुट्टा त अहिले भनेको ठिकै हो, प्रायः 6 महिना चाहिँ लाग्छै भन्छ क्या।
6 महिना लाग्छ भने त राम्रो राम्रो त्यो उनीहरूको भरमा गऱ्यो भने त 6 महिना लाग्यो, 6 महिना पछि पनि लाग्छ।
हजुर
उनीहरूको हिसाबले होइन, आफूले चाहिँ अब जब लागिसकेपछि त्यसो भने हेर्छ यसो बढी दुख्न त घाउ त दुखिहाल्छ,
हजुर, हो
त्यो भनेर त्यसलाई उ गर्ने होइन, बढी कष्ट अलिकति गर्यो भनेदेखि छिटो हुन्छ आफू।
हो नि, छिटो हुन्छ। जिउ आफै पनि त चाँडो निको हुनु खोज्छ होइन, त्यसो आफूले बल गर्नु पऱ्यो अलिकति।
अब मलाई यहाँ अहिले अब यो कस्तो भनेदेखि अहिले म अब जस्तो 59 केजी हो, मलाई 59बाट 65 क्रस भयो। 59बाट जब क्रस भयो भने म 65 क्रस भातै खान्न,
हो नि,
भातै खान्न।
हटाइहाल्ने नि।
बिहान एक चाक खायो भने खायो, नभने त्यो पनि खान्न, दुई चाकै खान्न। बेलुका गएपछि मलाई अलिकति चिया चाहियो, अनि अलिकति चिउरा यति लिएपछि भयो पुग्यो।
ए
अनि फेरि घटेर आउँछ एकैचोटि 56 58 52मा आउँछ, फेरि खानु सुरु भयो,
ए
फेरि खानु सुरु, फेरि 64 65 भयो है भनेपछि फेरि बन्द खाना खानै बन्द।
ए सही हो सही हो।
अनि त्यो गर्दा गर्दै यहाँ 58 वर्ष पुग्यो, हाम्रो 58 वर्ष। अब मेरो आमा 41, आमा 36 वर्षमा जन्मेको, बुवा 48 वर्षमा जन्मेको।
ए
अब अहिलेसम्म 58सम्म पुग्यो, बाबुभन्दा त 10 वर्ष अझै बढी 40 जस्तो। अझै बाँचिन्छ कि 20 वर्ष भनेको खै
हजुर हजुर, बाँचिहाल्नुहुन्छ नि के। होइन, चुरोट रक्सी नखाने मान्छे
होइन। रक्सी भर्खर खाने मान्छे छोडेको 11 महिना भयो,
भर्खरै त्यहाँ राम्रै छोड्नुभएछ, त्यही राम्रो हो नि।
11 महिना भयो, चुरोट चाहिँ हल्का खाने।
तर मैले यसो देखेको अब 40 वर्षपछि चाहिँ, 40 वर्षसम्म चाहिँ जिउ आफै पनि बलियो हुने भएको र जे पनि पचाउँदो रहेछ। 40 वर्षपछि चाहिँ यो नचाहिने कुरा खाएपछि लिभर पनि बिस्तारै बिग्रिने, किडनी बिग्रिँदै जाने, अब बिस्तारै जिउ पनि त बिस्तारै बुढो हुन थाल्छ नि त। अनि मान्छेले 40 पछि नै कन्ट्रोल गर्यो भने पनि पहिला जति खाए पनि जिउले बिस्तारै बिस्तारै त्यसलाई बनाउँदै लाँदो रहेछ क्या।
लिभरभन्दा पनि अझै तपाईँको त हामीहरू लिभरहरू उ गर्ने भनेको त बढी मात्रामा कस्तो हुन्छ भनेदेखि यो खाने पानी चाहिँ मात्रा चाहिँ नखाने,
हजुर, पानी त खानु पऱ्यो।
त्यसले चाहिँ गला सबै मान्छे साफ हुन्छ।
हो,
अब यो पनि खाइदिने, अरू पनि खाने, तर पानी त छैन भनेदेखि गइहाल्यो नि त।
अँ गइहाल्यो,
अनि लिभरहरू यो साफ हुनुलाई कति बेला लाग्छ?
त्यही त हो नि।
मलाई चाहिँ पानी फेरि दिनभरिमा नभएको पनि 4 लिटर 5 लिटर त चाहिन्छ चाहिन्छ।
हो नि। तर गर्मी यस्तो छ, पसिना यति धेरै आउँछ होइन, पसिनै नआउने सिजन अब जाडो।
मलाई त फेरि पसिना चाहिँ आउँदैन होइन, मलाई पिसाब चाहिँ जोड लाग्छ,
हजुर, ए पिसाब लाग्यो नि ठिकै हो, फेरि
पिसाब चाहिँ जोड लाग्छ। पिसाब लाग्नु भनेको नि मलाई फाइदा हो,
फाइदा हो। होइन, जिउमा भएको नराम्रो कुरा पिसाबबाटै जाने हो, किडनीले अब।
लिभर साफ बनाउनु कारण त्यही हो।
हजुर
लिभर साफ भनेको शरीर सबै साफ भइहाल्यो नि, पसिना चाहिँ त्यस्तो आउँदैन।
हो। ए
अब हुन त पसिना के आओस्, अब बढी मात्रामा अब खालि गाडीमा घुम्छ, दिनभरि गाडीमा, बेलुका भएपछि मोटरसाइकलमा घर गइन्छ।
अँ हो। फेरि तपाईँको त फेरि अब गाडीमा पनि बसिराख्ने भए पसिना आउँथ्यो, गाडी हिँड्दा त हावा मजाले चल्छ नि त।
अनि उता गएपछि फेरि शीतल पङ्खामा बसिन्छ।
हो त्यही त।
जस मजाको भएको रहेछ।
के गरौँ
उडान त अब यो राजनीति हो, दुनियाँ कुरा हो। अब पहिल्यै मिलाउनु पर्ने कुरा पछि मिलाउनु खोज्छ।
पहिले त अब
अनि अनुमतिहरू पहिल्यै लिएर चाहिँ ल है दिन्छ दिँदैन कन्फर्म गरेपछि अनि घोटाला त के, अनि झन्डै झन्डै 3 गुणा महँगो बनाएको रहेछ।
त्यसमा पनि घोटाला दुनियाँहरूको भएको छ।
कति लाग्छ तपाईँहरूलाई? कति लिन्छ यिनीहरूले ट्याक्सीहरू?
घन्टाको 40।
एक घन्टाको 40। अनि यति मिनट फ्री भन्ने छैन तपाईँलाई चाहिँ?
तपाईँ अहिले गयो, तपाईँलाई छोडेर फर्किने बित्तिकै लाग्दैन।
ए, लाग्दैन। ए।
20 मिनटसम्म लाग्छ।
ए, ठिक हो नि त्यो।
यो भवन पछि बन्यो।
ए, अँ।
यो मैनावती स्कुलले बनाएको।
ए।
मैनावती छ, अर्को स्कुलले बनाएको।
त्यो पनि बनिसकेपछि चाहिँ त्यस्तो सजिलो हुन्छ।
अनि त्यो सजिलो।
जस्तो ल ल पोखराकै स्टाइलको बनाएको रहेछ।